नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। सुरुवातमा हेडलाइन्स। शीतलहरले कठ्याङ्ग्रिएर धनुषा र सप्तरीमा दुई जनाको मृत्यु। बाक्लो हुस्सुका कारण जनजीवन प्रभावित, केही जिल्लामा विद्यालय समेत बन्द। पाल्पा अस्पतालका 9 कर्मचारीमा कोरोना देखिएपछि आकस्मिक बाहेकका सबै सेवा बन्द। दाङको एक विद्यालयका शिक्षक र विद्यार्थीमा कोरोना पुष्टि। ठेकेदार कम्पनी बीचमै काम छाडेर भागेपछि संखुवासभाको हावाखोलामा निर्माणाधीन पुल अलपत्र। मजदुरले 5 वर्षदेखि पाएनन् ज्याला, उधारो खाएको पैसा पनि तिर्न बाँकी। र समयमै भवन निर्माण हुन नसकेपछि जिल्ला अस्पताल बाजुरामा टहरोबाटै सेवा प्रवाह, टहरोमा नै हुन्छ शल्यक्रिया। अब न्युज विस्तारमा। जाडो तथा शीतलहरका कारण कठ्याङ्ग्रिएर धनुषा र सप्तरीमा दुईजनाको मृत्यु भएको हो। धनुषाको त्रिनेश्वरनाथ नगरपालिका 5 की 60 वर्षीय समुद्रदेवी यादव र सप्तरीको महादेवा गाउँपालिका 4 का 65 वर्षीय देवनारायण ठाकुरको कठ्याङ्ग्रिएर मृत्यु भएको छ। यादवको जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा उपचारका क्रममा र ठाकुरको घरमै मृत्यु भएको प्रहरीले जनाएको छ। केही दिन यता तराई मधेसमा जाडो अत्याधिक बढेको छ। बाक्लो हुस्सुसँगै चिसो बढेपछि तराईका अधिकांश जिल्लाको जनजीवन प्रभावित भएको छ। हुस्सु र शीतलहरका कारण विशेष गरी बालबालिका र वृद्धवृद्धा समस्यामा परेका छन्। तराईका सप्तरी, सिराहा, रौतहट, धनुषा, पर्सा लगायतका जिल्लामा शीतलहरले जनजीवन प्रभावित भएको छ। प्रदेश 1, लुम्बिनी र सुदूरपश्चिमका तराई क्षेत्रमा चिसो बढेको छ। धनगढी र जनकपुर विमानस्थलमा आवश्यक भिजिबिलिटी नपुग्दा बिहान केही बेर आन्तरिक उडान र अवतरण प्रभावित भएको थियो। बाक्लो हुस्सुका कारण सडकमा सवारी साधन कम चलेका थिए। शीतलहर चलेपछि रौतहट, धनुषा लगायतका जिल्लामा एक साताका लागि विद्यालय नै बन्द गरिएको छ। करिब एक साता मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अस्पतालमा कार्यरत 9 जना कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि पाल्पा जिल्ला अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा बन्द गरिएको छ। अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट सहित 10 जना कर्मचारीको PCR परीक्षण गर्दा 9 जनामा संक्रमण पुष्टि भएको थियो। मेडिकल सुपरिन्टेन्डेन्ट, 5 जना मेडिकल अधिकृत, 1 जना डेन्टल सर्जन, 1 जना प्यारामेडिक्स र 1 जना ल्याब टेक्निसियनमा लक्षण सहितको कोरोना संक्रमण देखिएको हो। अस्पतालले सूचना निकालेर डेलिभरी सेवा, ल्याब, सुरक्षित गर्भपतन र रिफर गरिएका बिरामीको उपचार बाहेकका सबै चिकित्सीय सेवा पूर्ण रूपमा बन्द गरिएको जनाएको छ। अर्को व्यवस्था नभएसम्ममा सेवा बन्द गरेको सूचनामा उल्लेख छ। पाल्पामा अहिले 26 जना कोरोना संक्रमित छन्। एकजनाको अस्पतालमा उपचार भइरहेको छ भने बाँकी 25 जना होम आइसोलेसनमा छन्। शिक्षक र विद्यार्थीमा कोरोना संक्रमण पुष्टि भएपछि दाङको एक विद्यालय बन्द गरिएको छ। तुलसीपुर उपमहानगरपालिकामा रहेको असवारा माध्यमिक विद्यालयका 5 जना शिक्षक र 5 विद्यार्थीमा कोरोना संक्रमण भेटिएको थियो। शिक्षक र विद्यार्थीमा संक्रमण पुष्टि भएपछि 5 दिनका लागि विद्यालय बन्द गरिएको तुलसीपुर उपमहानगरपालिका शिक्षा शाखा प्रमुख चक्र भण्डारीले जानकारी दिए। तुलसीपुर मेट्रो हस्पिटलमा 106 जना विद्यार्थी र शिक्षकको एन्टिजेन परीक्षण गर्दा 10 जनामा कोरोना पोजिटिभ देखिएको हो। तुलसीपुरमा कोरोना संक्रमण दर बढ्दै गएको छ। अतिरिक्त शुल्कको विरोधमा आन्दोलनरत विराटनगर स्थित नोबल मेडिकल कलेजका विद्यार्थीले तोडफोड गर्दै प्रशासनमा तालाबन्दी गरेका छन्। विभिन्न विद्यार्थी संगठनका कार्यकर्ता र एमबीबीएस प्रथम वर्षका विद्यार्थीले नोबेलको मूल गेटमा तोडफोड गर्दै ताला लगाएका हुन्। अतिरिक्त शुल्क नबुझाएको भन्दै नोबल मेडिकल कलेजले 72 विद्यार्थीलाई 2 सातादेखि कक्षामा प्रवेश रोक लगाएको थियो। विद्यार्थीले अतिरिक्त शुल्कको विरोध र कक्षा प्रवेशका लागि निरन्तर आन्दोलन गर्दै आएका छन्। 14,85,000 रुपैयाँ बुझाएर एमबीबीएस प्रथम वर्षमा भर्ना भएका विद्यार्थीसँग नोबेलले विभिन्न शीर्षकमा 4,82,000 बढी रकम असुल्न खोजिरहेको छ। यसपटक नोबेलमा 96 जना विद्यार्थी एमबीबीएसमा भर्ना भएका छन्।
विकास निर्माणको काम अलपत्र पारेर ठेकेदार कम्पनी भागेको विषय खासै नौलो हुन छोड्यो। संखुवासभामा पक्की पुल निर्माणको जिम्मा लिएको पुष्पाञ्जली कन्स्ट्रक्सनले पुल मात्रै अधुरो छोडेको छैन, स्थानीय र मजदुरलाई समेत ठगेको छ।
पाँच खपन नगरपालिकाका अर्जुन कुमार कार्कीले हेवाखोला पुल निर्माणमा 11 महिना 16 दिन काम गरे। पुल बनाउने काम गरे बापत उनले 1,40,000 रुपैयाँ पाउनुपर्ने हुन्छ। तर ठेकेदार कम्पनी पुष्पाञ्जली कन्स्ट्रक्सनले उनलाई आजसम्म रकम भुक्तानी गरेको छैन। पुल बीचमै अधुरै छोडेर सम्पर्कविहीन भएको ठेकेदारको अहिलेसम्म अत्तो पत्तो छैन।
11 महिना 16 दिन काम गर्नुभयो, अहिलेसम्म केही तलबहरू पनि दिएको छैन। महिनावारी हिसाबले सुक्खा दिन्छु भनेर लाएको हो, अहिलेसम्म त्यो एक पैसा पनि छैन। मैले फोन गर्दाखेरि जहिले भन्छ हप्ता दिनको भाका हप्ता दिनमा दिन्छु, जसरी भए नि हप्ता दिनमा मिलाउँछु भन्छ। फेरि हप्ता दिन पछाडि म फोन गर्छु, हप्ता दिन पछाडि फोन गर्दा उसले फेरि मेरो फोनै उठाइदिँदैन।
मजदुरको पारिश्रमिक मात्र होइन, पुल बनाउन आउने ठेकेदार र उसका प्रतिनिधिले गाउँमा खाना तथा खसी बोका खाएको, निर्माण सामग्री खरिद गरेको र सापटी लिएको रकम समेत भुक्तानी गरेका छैनन्। कम्पनीको प्रतिनिधिका रूपमा आएका भूमि राई र सुमन भण्डारीले 5 खपनमा ज्याला, सापटी र उधारो खाएको 10 लाख रुपैयाँ तिर्न बाँकी छ। तर 5 वर्ष बित्यो, गाउँवासीको पैसा त आएन नै, उनीहरू समेत सम्पर्कमा आएनन्।
समस्या त के र हौ, हामी जस्तोलाई त्यत्रो दिन टोलिएको काम अब पाएदेखि यसो केही टेको पिँडो हुन्थ्यो, अब त्यो पनि छैन। माग्दा पनि छैन भन्छ, दिँदैन भन्छ, अथवा त्यो एउटा भाइजार थियो, त्यो भाइजारले मलाई माग्ने होइन भन्छ, तपाईँहरू जस्तै हो म भन्छ, दिँदै दिँदैन।
गाउँमै विकाससँगै रोजगारी समेत मिलेकोमा खुसी भएका स्थानीय पैसा नआउँदा आक्रोशित भएका छन्। उनीहरूमा एकातिर पुल नबन्दाको शास्ति छ भने अर्कातिर पारिश्रमिक र सापटी दिएको रकम गुमेको पीडा छ। पुल निर्माणलाई निरन्तरता दिन र मजदुर र स्थानीयवासीसँगको आर्थिक कारोबार मिलाउन जिल्ला प्रशासन कार्यालयले पनि भनिसकेको छ, तर ठेकेदार कम्पनी निर्माणस्थल फर्किएको छैन।
डिभिजन सडक कार्यालयलाई पनि मैले त्यसमा तपाईँहरू छिटो चाहिँ यो पुल सम्पन्न गराउनतर्फ लाग्नुहोस् भनेर भनिसकेको छु र निर्माण व्यवसायीलाई पनि यसमा तपाईँहरू काम गर्ने भए गर्नुहोस्, नभए नगर्ने भनेर लेखेर दिइहाल्नुहोस् भनेर पनि मैले त्यो भनिसकेको छु। उहाँहरूले अब हामी छिटै यो पुलको काम गर्छौँ भन्नुभएको छ र डिभिजन सडक कार्यालयले पनि हामी काम गराउँछौँ भनेर मलाई आश्वासन दिएको हुनाले म चाहिँ आशावादी चाहिँ छु अहिले।
2073 साल भदौमा निर्माण सम्झौता भएको पुल 2075 साल भदौमा बनिसक्नुपर्ने थियो। 6 करोड 29 लाख 61 हजार रुपैयाँमा निर्माणको जिम्मा लिएको पुष्पाञ्जली कन्स्ट्रक्सनले 50% मात्रै काम गरेको छ। पुल नहुँदा बर्खाको 6 महिना यातायात सेवा अवरुद्ध हुन्छ। ग्यालेक्सी फोकेका लागि सङ्खुवासभाबाट खेवाहाङ मेवाहाङको रिपोर्ट।
भवन अभाव भएपछि जिल्ला अस्पताल बाजुराले टिनको टहरोबाटै सेवा दिइरहेको छ। 50 शैय्याको अस्पताल भवन निर्माण कार्य समयमै सम्पन्न हुन नसकेपछि अस्पतालले 15 शैय्यामा झारेर टहरोबाटै सेवा दिएको हो। स्थान अभावले सेवा प्रवाहमा समस्या भएको छ भने बिरामीले कठिनाई भोग्नु परेको छ।
जिल्ला अस्पतालको 50 शैय्याको भवन निर्माणाधीन छ। 2 वर्षअघि पुरानो भवन भत्काएर नयाँ भवन निर्माण सुरु गरेको अस्पतालले नेपाल रेडक्रस सोसाइटीको दुईवटा भवन भाडामा लिएको हो। अहिले भाडामा लिएको टहरोबाटै शल्यक्रिया कक्ष, ल्याब सेवा र इन्डोर सेवा सञ्चालन भइरहेको छ। टहरोबाटै शल्यक्रिया सहितको सेवा दिन समस्या भएको छ।
र यो निर्माण कम्पनीसँग पनि बारम्बार ताकेता गरिरहेछौँ, छिटो बनाइदिनु पर्यो भनेर। अब उसले आफ्नो विविध कारण देखाएर काम चाहिँ गरिरहेछन्, तर विविध कारण देखाएर ढिलो भइरहेछ काम। त्यो कुरा यथार्थ हो। त्यो अहिले तत्कालको लागि त्यो भवन निर्माण नभइसक्दासम्मको लागि चाहिँ हामीले रेड क्रसको भवनमा हाम्रो सेवाहरू सञ्चालन गरिरहेछौँ। हजुर।
सघन सहरी तथा भवन निर्माण आयोजना अन्तर्गत सदरमुकाम मार्तडीमा निर्माण थालिएको 50 शैय्याको अस्पताल भवन 4 वर्ष भइसक्दा पनि सम्पन्न भएको छैन। भवन निर्माणको जिम्मा डाँफे लोहनी PSJB डोटीले पाएको छ, तर निर्माण कार्य निकै सुस्त छ। टिनको टहरोबाट सेवा लिनुपर्दा बिरामीलाई समेत समस्या भएको छ।
टिनको उसले झन् बिरामी छौँ हामी। केही हेरे पानी तातो अहिले ततायो जाने पनि जो भयो ठन्डो भइजाने। अब केही छैन, केही छैन। टालोटुलीको पनि घर जति आने पनि यस्तै व्यवस्था छ, यस्तै छ। अन्त के आहारो कसो गरौँ, औषधिमा पनि त्यस्तै छ।
अब यहीँ पाइने औषधि पनि अहिले छैन भनिदियो।
अस्पतालमा बाजुराबाट मात्रै नभएर हुम्ला, मुगु र कालीकोटबाट समेत उपचारका लागि बिरामी आउँछन्। दैनिक 100 भन्दा बढी बिरामीले उपचार गर्ने अस्पतालमा भवन, शय्या र आवश्यक उपकरणको अभाव छ। अस्पतालमा विशेषज्ञ चिकित्सक समेत छैनन्, जसका कारण गम्भीर प्रकृतिका बिरामीलाई बाहिर रेफर गर्नुपर्ने अवस्था छ। ग्यालेक्सी फोकेका लागि बाजुराबाट मदन विकको रिपोर्ट।
पहाडबाट हुने बसाइसराई रोक्ने उद्देश्यले 11 वर्षअघि सरकारले सुरु गरेको नयाँ सहर बनाउने योजना अलपत्र परेको छ। पर्याप्त गृह कार्य र भरपर्दो योजना बिना नै घोषणा भएको यो योजना कतै सुरु नै भएको छैन भने कतै कार्यालय स्थापना भएर पनि कर्मचारी नबस्दा अलपत्र छ। अछामको साफे बगरमा रहेको नयाँ सहर आयोजना कार्यालयले त अहिलेसम्म एक पटक पनि कार्यालय प्रमुख पाएको छैन।
उपसचिवको दरबन्दी रहे पनि साफे बगरमा रहेको नयाँ सहर आयोजना कार्यालय निमित्तको भरमा सञ्चालन हुँदै आएको छ। नयाँ कार्यक्रमको योजना र अनुगमन, पुराना कार्यक्रमको कार्यान्वयन, निर्माण भएका संरचनाको संरक्षण र सञ्चालन कार्यालय प्रमुखको अनुपस्थितिमा अलपत्र छन्।
कार्यालयसँग सम्बन्धित कर्मचारीहरू चाहिँ दिनै पछि महिनै पछि सरुवा हुने र कार्यालयसँग त्यो सम्बन्धित कर्मचारी यहाँ नरहँदाको अवस्था हो। र यहाँको विशेष गरी यो संरचना बन्ने कुराहरूमा पनि सहरी विकासले गरेको आफ्नो यो नयाँ सहरको डिजाइनलाई पनि पुनः चाहिँ फेरेको अवस्था पनि देखिन्छ।
सोलर बत्ती जडान, सडक, गोरेटो बाटो निर्माण, नाली निर्माण जस्ता झिना मसिना काममा मात्र आयोजना अल्मलिएको देखिन्छ। नयाँ सहर बन्न आवश्यक बहुउद्देशीय हल, खेल मैदान, सपिङ कम्प्लेक्स, तरकारी र फलफूल सङ्कलन केन्द्र, बस पार्क जस्ता ठूला योजनाको काम सुरुवात नै हुन सकेको छैन।
यो पनि सुरुवात गरिसकेको धेरै लामो समय भयो। यो उनले सुरुवाती चरणमा यो जो नयाँ सहरले कन्सल्टेन्सी हायर गर्दै गर्दा त्यो कन्सल्टेन्सीले यो स्पोर्टमा आइकन तपाईँको यो जग्गाको भौगोलिक बनावट अनुसारको डिजाइन गरेको भए लगभग यो एक वर्ष अगाडि कामले अलिकति गति लिइसक्थ्यो। उनले काठमाडौँ बस्ने, यहाँ यो जग्गाको भौगोलिक बनावट के छ भनिकन स्पोर्टमा आएर डिजाइन गर्नुको सट्टा हामीले सुनेअनुसार उसले गुगलबाट यो डिजाइन गर्यो।
निमित्तको भरमा रहेको नयाँ सहर कार्यालयका निमित्त समेत दिपायलबाट कार्यालय चलाइरहेका छन्। कर्मचारीहरू फोन, इमेलबाट काम गरिरहेका छन्। काम सम्पन्नको भुक्तानीका लागि समेत कर्मचारी फाइल बोकेर दिपायल जाने गरेका छन्।
कार्यालय प्रमुख नहुँदाखेरि चाहिँ हाम्रो दैनिक कामहरू चाहिँ अब फोनबाट चाहिँ सल्लाह गरेर चाहिँ अब डिसिजन लिनुपर्ने हुन्छ होइन। त्यस्तो गर्दाखेरि चाहिँ काममा चाहिँ अलिकति केही समय ढिलासुस्ती हुने कुरा भइहाल्यो होइन। अब अरू त अब कार्यालयमा चाहिँ अब कार्यालय प्रमुख नभएपछि कुनै पनि काम चाहिँ टाइममा चाहिँ सल्टाउन नसकिएको अवस्था पनि छ होइन।
साफेबगरलाई नयाँ सहरको रूपमा विकसित गर्न नसक्नुमा राजनैतिक कारण प्रमुख रहेको जनप्रतिनिधिहरू नै बताउँछन्।
यो सहरको सङ्ख्या बढाउँदै जाने क्रममा मन्त्रीका नजिक र केही सुविधा सम्पन्न ठाउँहरूमा आयोजनाका कर्मचारीहरू जाने, खास गरी नयाँ सहर आयोजनामा लामो समयदेखि यहाँको चाहिँ आयोजना प्रमुख नरहने र खास गरी डोटीबाट नै धेरै जिल्लामा हेर्ने खालको जुन विगतदेखिको नै गतिविधि छ, त्यसले गर्दाखेरि समयमा काम हुन कुरा त अलि टाढाको कुरा भयो, समयमा दसैँमा कर्मचारीहरूले तलब पनि खान नपाउने खालको चाहिँ स्थिति चाहिँ भएको छ।
घोषणाको 10 वर्षमा जति काम भएको छ यसलाई आधार मान्ने हो भने 10वटा मात्र सहर बन्न 100 वर्ष लाग्ने देखिन्छ। राजनीतिक रङ दिँदै गरेको योजनामा 40वटा नयाँ ठाउँ नयाँ सहर बन्ने सूचीमा थपिसकेका छन्। सरकारले बजेट नदिने तर राजनैतिक अभिष्ट पूरा गर्न योजना मात्र ल्याउने परम्पराले विकासको योजना भने सधैँ अपुरो रहने गरेको छ। ग्यालेक्सी फोकेका लागि अछामबाट तारामान खड्काको रिपोर्ट।
बागलुङ ढोरपाटन नगरपालिकाको 3 नम्बर वडावासीले आँगनमै शुद्ध पिउने पानीको धारा राख्ने सपना साँचेको वर्षौं भयो। योजनाहरू जस्तै उनीहरूको सपना पनि बन्दै भत्किँदै गरिरहेको छ। अहिले पानी ट्याङ्की बनेको 2 वर्ष भइसक्यो। अहिले पनि ट्याङ्की बनेको 2 वर्ष भइसक्यो, तर धारामा पानी झरेको छैन। 5 वर्षमा सम्पन्न हुनुपर्ने आयोजना 7 वर्ष हुँदा समेत पूरा नभएपछि वर्षौंदेखि साँचेको सपना अधुरै रहने हो कि भन्ने चिन्ताले हिजो आज उनीहरूलाई सताउन थालेको छ।
बागलुङ ढोरपाटन नगरपालिकामा पर्ने पुरकोट, बिस्मोर, अजगा र झेमपुरका स्थानीय 30 वर्ष अघि निर्माण गरिएको खानेपानी योजनामा निर्भर छन्। बस्ती बढ्दै गयो, घरहरू थपिँदै गए, तर योजना उही। पुरानो खानेपानी योजना जीर्ण बन्दै गएपछि 71 सालमा रिसुवा पुरकोट खानेपानी आयोजना सुरु भयो। 5 वर्षमा सम्पन्न गर्ने भनिएको योजना अहिलेसम्म अलपत्र छ। 1 लाख लिटर पानी अट्ने मूल ट्याङ्की खाली देख्दा उनीहरूको सपना पनि ट्याङ्की जस्तै अपुरो हुन्छ कि भन्ने चिन्ताले आजभोलि गाँच्न थालेको छ।
पुरानो पानी बिग्रियो भने हामी चाहिँ खोलाबाट पानी बोकेर खानुपर्छ। 1 घन्टा लाग्छ हामीलाई पानी बोकेर, आधी घन्टा आउन जानलाई 1 घन्टा लाग्छ। तर हाम्रो चाहिँ खानेपानीको साह्रै समस्या छ। हाम्रो पानी चाहिँ रिक्खको पानी आएको अहिले 6-7 वर्ष भइसक्यो, पानी चाहिँ जङ्गलमा बगिरहेछ।
यहाँका 146 घरधुरीलाई एक घर एक धारा बनाउने योजना अनुसार 3वटा शाखा ट्याङ्की मार्फत पानी वितरणको परिकल्पना गरिएको थियो, तर अहिलेसम्म शाखा ट्याङ्की बन्ने अत्तो पत्तो छैन। आयोजनाका लागि भन्दै खरिद गरिएका पाइपहरू सडक र पाखो बारीभरि अलपत्र छन्। गाउँमाथिको जङ्गलसम्म पाइप बिछाइएको छ, तर सोभन्दा अघि पाइप छैन। पानी जङ्गलभित्रै बग्न थालेपछि स्थानीयले पुरानो ट्याङ्कीमा खसालेर पिउने पानीको हाहाकार टार्दै आएका छन्।
धारामा पानी छोड्यो भने चाहिँ हामी तल खोलामा जान पर्छ। लगभग माथिको बस्तीको लागि तल खोलासम्म पुग्न 1 घन्टै झर्न पर्छ।
खानेपानी योजना समयमा सक्न स्थानीयले प्रयास नगरेका पनि होइनन्, तर ठेकेदार र योजना कार्यालयका कर्मचारी नै सम्पर्कविहीन बनिदिए। बल्ल तल्ल आयोजनाका इन्जिनियर कुलप्रसाद पौडेल भेटिए, तर ठेकेदारको अत्तो पत्तो नभएपछि उनी पनि आश्वासन मात्र दिएर फर्किए।
76 सालमा निर्माण भएदेखि आज 78 अब 69 79 सालसम्म जाँदासम्म पनि यो पानी ट्याङ्कीमा चालु भएको छैन। त्यो ट्याङ्की हामीलाई चिन्ता लागेको छ, ट्याङ्कीले भोलि आएर काम गर्ने नगर्ने भन्ने हामीलाई ठुलो चिन्ता छ।
पानी प्रशस्त भएको मुहान छ, आयोजनामा जनश्रमदान गर्न स्थानीय पनि तयार छन्। योजना पनि छ, आवश्यक सामग्री पनि छ, पर्याप्त बजेट पनि छ, तर योजना निर्माणका जिम्मा लिएका व्यक्ति सम्पर्कमा छैनन्। उनीहरूको लापरवाहीका कारण स्थानीय भने वर्षौंदेखि शास्ति भोगिरहेका छन्। सुनिदिने कसले? ग्यालेक्सी फोकेका लागि ढोरपाटन बागलुङबाट राम सुवेदीको रिपोर्ट।
भारतीय रेलवे कम्पनी कर्पोरेसनको टोलीले जयनगर कुर्था रेल सञ्चालनका लागि नेपालतर्फको तयारीबारे जानकारी लिएको छ। भारत बिहारको हाजीपुरबाट मंगलबार आएको टोलीले जयनगरदेखि कुर्थासम्मको भौतिक पूर्वाधारको निरीक्षण गरेको हो। निरीक्षण पश्चात टोलीले नेपाल रेलवेका महाप्रबन्धक निरञ्जन झासँग रेल सञ्चालनका लागि नेपाल सरकारको तयारीबारे जानकारी लिएको छ। भारतले आफ्नो काम पूरा गरिसकेकाले रेल सञ्चालनका लागि नेपालले आफ्नो तर्फको काम सक्नुपर्ने भारतीय पक्षले जनाएको छ। तर नेपाल रेलवे कम्पनी लिमिटेडले रेल सञ्चालन गर्न कति समय लाग्छ भन्नेमा स्पष्ट जवाफ दिन सकेको छैन।
ब्रोड गेजको रेल नयाँ यो भएको कारणले गर्दाखेरि हामीले अन्य व्यवस्थापकीय कामहरू गर्नु परेको थियो। अहिले त्यो काम हाम्रो लगभग लगभग अन्तिम चरणमा पुगेको छ। हामी ठ्याक्कै फलानो दिन उद्घाटन गर्छौँ भनेर त आजको मितिमा मैले भन्न सक्दिनँ, किनभने यो दुई देशको प्रधानमन्त्री लेभलमा चाहिँ तपाईँलाई उद्घाटनको कार्यक्रम हुने भएको कारणले गर्दाखेरि दुई देशको प्रधानमन्त्री लेभलमा हुने कुरालाई चाहिँ तपाईँलाई मिनिस्ट्रीले नै तय गर्छ। तर हाम्रो तयारीको काम चाहिँ एकदम निरन्तर अगाडि बढिरहेको छ। अब धेरै हामीले प्रतीक्षा गर्नु पर्दैन।
नेपालले भारतीय रेलवे कम्पनी कर्पोरेसनबाट 84 करोड 65 लाख रुपैयाँमा खरिद गरेका दुईवटा रेल लामो समयदेखि धनुषाको इनरवा स्टेसनमा थन्क्याएर राखिएको छ। नयाँ रेलको त्रिपाल च्यातेर धुजा धुजा भएको छ भने रेलवे ट्र्याकमा लगाइएका 14,000 क्लिप चोरी भइसकेका छन्। समयमा सडक कालोपत्रे नभएको भन्दै झापाको शनिश्चरी खुदुनाबारीका स्थानीयवासी आन्दोलित बनेका छन्। उनीहरूले बाटोमा ढाँट नै लगाएर सडक अवरुद्ध गरेका छन्। पटक पटक म्याद थप भए पनि सडक कालोपत्रे नभएको भन्दै त्यस क्षेत्रका स्थानीय आन्दोलित भएका हुन्। शनिश्चरी बजारदेखि नारायणचोक, गढी, मदनपुर, खुदुनाबारी उत्तर सुखानीसम्म झण्डै 9 किलोमिटर सडक निर्माणको काम 2075 सालको असार 27 गते the Kanchenjunga Sherpa Kanchenjunga जेभीले 9 करोड 10 लाख 62 हजार रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। 3 वर्षमा निर्माण सम्पन्न हुनुपर्ने सम्झौता भए पनि सो सडक 4 किलोमिटर मात्र कालोपत्रे भएको छ।
हामी यहाँ स्थानीयवासीहरूले चाहिँ यो धुलो धुवाको कारणले गर्दाखेरि हामीलाई यहाँ अत्याधिक असरको कारणले हामीले बन्द गरेको हो।
यहाँदेखि हामी स्थानीय सरकारसम्म हुँदै सिडिओ कार्यालयसँग, पूर्व मन्त्रीसँग हामी जाँदाखेरि पनि केही चासो नलिएको हुनाले गर्दाखेरि हामीले त्यतिखेर पनि उहाँहरूले भन्नुभएको थियो, मङ्सिर पहिलो हप्तादेखि 15सम्म हामी बनाउने कोसिस गर्छौँ, हामी आउँछौँ बनाउँछौँ भन्नुभयो। उहाँहरूले अब बनाउनु हुने रहेछ भन्ने हामीलाई आशा थियो। उहाँहरूले आश्वासनै मात्रै देखाएर हामीलाई राख्नुभयो।
भयो, हामीलाई असर पर्यो, दिनरात बिरामी भयो। अस्ति यति बाटो बनाउने भनेर दुर्पिन लाउँदा हिँडेँ, क्यामेरा खिच्दै गयो, अहिलेसम्म बनाउनु सकेन नि, त्यही भएर हामीले बाटो बन्द गरेको।
अस्ति लगभग तपाईँको 5 दिन अगाडि हामीले मेयरलाई भनेका थियौँ। मेयर साहबलाई गएर सबैलाई भेटेर चाहिँ के अरे यो बाटोको विषयमा कुरा उठाइदिनु पर्यो, पिच गरिदिनु पर्यो भनेर भनेको थियो। यो मोटामोटी झन्डै 9 करोडको ठेक्का हो। त्यस पछाडि यो गर्दा गर्दै दसैँभन्दा यो बाटो बनेन, आधी बनाएको छ। त्यस पछाडि यो पुरापुरी गरेको छैन यहाँदेखि लगभग 1.5 किलोमिटर जति। त्यसले गर्दाखेरि यो धुलो धुवाले गर्दाखेरि हामी स्थानीयवासीहरू एकदम पीडित भएको छौँ।
हालसम्म सडक कालोपत्रे गर्ने काम 80% सकिएकाले चैत मसान्तसम्ममा बाँकी सम्पूर्ण काम सम्पन्न गर्ने दावी पूर्वाधार विकास कार्यालय झापाको छ।
जुन शनिचरी खुदनाबारीको बाटो छ यसको म्याद थप चैत मसान्तसम्म रहेको छ र यो चैत मसान्तसम्ममा यो शनिचरी खुदनाबारी सडक हामी सम्पन्न गर्ने लक्ष्य लिएर अगाडि बढेका छौँ र यो काम म्याद थप भइसकेपछि सुरुवात गर्नका लागि ठेकदारलाई पत्राचार भइरहेको छ भनेदेखि उसलाई चाँडोभन्दा चाँडो फिल्डमा ल्याएर तोकिएको समयमै गुणस्तर रूपमा सम्पन्न गर्ने कार्यालयको तर्फबाट प्रतिबद्धता छ मेरो।
सुखानी पार्क हुँदै इलाम जोडिने यो सडक वर्षौंदेखि हिउँदमा धुलामे र वर्षामा हिलामे हुने गरेको छ। Far West Agriculture Solution and Trading कम्पनीका नाममा दाङ लगायत विभिन्न जिल्लामा ठगी गरी फरार रहेका दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। कम्पनीका दाङ इन्चार्ज सुरेश घले र युवराज उपाध्यायलाई प्रहरीले नियन्त्रणमा लिएको हो। घले बर्दिया र उपाध्याय तुलसीपुरबाट पक्राउ परेका हुन्।
सेयर लगानी गर्नुपर्छ, बिमा गर्नुपर्छ, त्यसै गरी कतिलाई विदेश पठाइन्छु भनेर विभिन्न बहानामा लगभग लगभग 90 लाखभन्दा बढी ठगी गरेका अभियुक्तहरू तिनीहरूको हकमा जाहेरी परेको थियो, ठगीमा जाहेरी परेको थियो। तीमध्ये कैलालीको बर्दियाको प्रहरीको सहयोगमा सुरेश घले र अर्को एकजना तुलसीपुरबाट यज्ञराज उपाध्यायलाई हामीले पक्राउ गरेर सम्मानित जिल्ला अदालतबाट म्याद थप भएर अनुसन्धानको कार्य जारी छ। त्यसैमा संलग्न एकजना मानबहादुर देउवा
उनीहरूमाथि किसानबाट सङ्कलित 9.5 लाख सहित करिब 56 लाख रुपैयाँ ठगी गरेको आरोप छ। तुलसीपुर उपमहानगरपालिका 6 मा कार्यालय खोलेर कम्पनीको नाममा सर्वसाधारणबाट लाखौं रकम उठाएर ठगी गरेको जाहेरीको आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीको भनाइ छ। सो कम्पनीले तुलसीपुर, घोराई, दङ्गीशरण, शान्तिनगर, बबई लगायत क्षेत्रमा काम गर्दै आएको थियो। कम्पनीका सञ्चालक मानबहादुर देउबाको खोजी भइरहेको प्रहरीले जनाएको छ। जङ्गली जनावरले अन्नबाली सखा पार्न थालेपछि डडेलधुराका कृषक आजित बनेका छन्। गहुँ, जौ, तरकारी र फलफुल दिउँसो बाँदर र राति बदेल तथा दुम्सीले खाएर नाश गर्न थालेपछि कृषक हैरान भएका छन्। जिल्लाका 7वटै स्थानीय तहमा यो समस्या छ। जङ्गली जनावरले बाली नष्ट गरेपछि कतिपय किसानले अन्नबाली नै लगाउन छाडेका छन्। डिभिजन वन कार्यालय र स्थानीय तहलाई पटक पटक जानकारी गराए पनि जङ्गली समस्या समाधानका लागि कुनै उपाय नअपनाएको कृषकको गुनासो छ। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। शीतलहरले कठ्याङ्ग्रिएर धनुषा र सप्तरीमा दुईजनाको मृत्यु। बाक्लो हुस्सुका कारण जनजीवन प्रभावित। केही जिल्लामा विद्यालय समेत बन्द। पाल्पा अस्पतालका 9 कर्मचारीमा कोरोना देखिएपछि आकस्मिक बाहेकका सबै सेवा बन्द। दाङको एक विद्यालयका शिक्षक र विद्यार्थीमा कोरोना पुष्टि। ठेकेदार कम्पनी बीचमै काम छाडेर भागेपछि संखुवासभाको हावाखोलामा निर्माणाधीन पुल अलपत्र। मजदुरले 5 वर्षदेखि पाएनन् ज्याला, उधारो खाएको पैसा पनि तिर्न बाँकी। र समयमै भवन निर्माण हुन नसकेपछि जिल्ला अस्पताल बाजुरामा टहरोबाटै सेवा प्रवाह। टहरोमा नै हुन्छ शल्यक्रिया।
ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। अब राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।